यस्तो पनि अनुहार हुन्छ? एउटा पनि खोजे जस्तो अनुहार छैन। अब हिरोइन कहाँ खोज्ने?
सर, आज मैले अफिसमा 10 जना केटी बोलाएको छु अडिसनको लागि। ती 10 जना मध्येमा त एउटीलाई त हजुरले मन पराउनुहुन्छ पक्कै पनि। ठ्या ठ्या।
ए, गाडीले राम्रै लक्षण देखाइहाल्यो नि। के भयो ए?
हेर्दैछु सर।
त त्यही हेरेर बसिराख। बेवकुफ, गाडी पनि राम्रोसँग राख्दैन। ए त चाहिँ के हेरेर बसेको?
हजुर सर।
छिटो ट्याक्सी रोक।
हस् सर।
स्वाट।
ट्याक्सी ट्याक्सी रोक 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 रोक। सर। ए,
मलाई अलिकति हतार छ के दाइ, बानेश्वर जाउँ त छिटो।
जाउँ रे, ट्याक्सी रोक्ने हामी, अनि तपाईँ जाने?
एक्सक्युज मी, यो ट्याक्सी मैले पनि रोकेको थिएँ, बुझ्नुभयो? सायद तपाईँले कान सुन्नु भएन होला। यदि तपाईँलाई हतार छ भने लगिदिन्छु, जाउँ।
तिमी त बडो ड्रामेबाज कलाकार पो रहेछौ।
धन्यवाद। एक्चुली म कलाकारै बन्न चाहन्छु। थाहा छ तपाईँलाई, अहिले बन्न लागेको चलचित्र छ नि साथी म तिम्रो, हो त्यसमा नायिकाको लागि अडिसन दिन जान लागेको। क्रिस्टीको हाँसो, निरुताको आँसु थाहा छ? झर्नाको नाच, मेलाको दाँत देखाएको छ?
यी देवीहरू चाहिँ को हुन् नि? मैले पहिलो पटक नाम सुन्दैछु।
नेपाली फिल्म हेर्नु भएको छ? छी, अनि कसरी बाँच्नु भयो त? ट्याक्सी दाइ जाउँ। के गर्ने, करियरको सवाल छ। आफ्नो त सानैदेखि नायिका बन्ने सपना, त्यसैले डाक्टरको स्कलरसिप छोडेर नायिका बन्न आएको। आज म टाइममा पुगिनँ भने ओहो मेरो सपना चकनाचुर हुन्छ, किनकि त्यो फिल्मको डाइरेक्टर खडुस छ रे।
मैले सुनेको ऊ त नेपालको बेस्ट डाइरेक्टर हो।
बेस्ट रे वेस्ट डाइरेक्टर हो। मान्छे जस्तो छ नि त्यसको अनुहार पनि त्यस्तै छ रे, डरलाग्दो कुरूप। अनि त्यो कुरूप अनुहारमा झुसुरी किरा टाँसे जस्तो जुङ्गा छ अरे। ले, मैले तपाईँको जुङ्गाको कुरा गरेँ होइन के? अर्को कुरा थाहा छ, उसले भनेको सानो कुरा पनि पुगेन भने उसको अगाडि जे सामान छ त्यसैले हान्छ अरे। त्यो सन्कीको मैले कुरा गर्दाखेरि त तपाईँको हातबाट चुरोट खस्यो भने मेरो के हुन्छ विचार गर्नुहोस् त। मैले त फेस टु फेस इन्टरभ्यू दिनु छ। ओ my God, यदि म टाइममा पुगिनँ भने मेरो के हुन्छ?
त्यो त त्यहाँ पुगेपछि थाहा हुन्छ। ठ्या ठ्या।
के रे, मैले तपाईँको कुरा बुझिनँ।
तपाईँको ठाउँ आइपुग्यो, झर्नुहोस्। ठ्या ठ्या।
कति पैसा भयो?
350।
ल 500। उहाँले जहाँ भन्नुहुन्छ त्यही ठाउँमा रोकिदिनुहुन्छ।
म दिन्छु, म दिन्छु, तिमीले दिनु पर्दैन।
मैले नि आफ्नो इज्जतको लागि दिएको। अरे भोलिको नम्बर 1 हुनेवाला हिरोइन हुँ। तपाईँले कुनै मिडिया सिडियामा नम्बर 1 हिरोइनले पैसा नतिरी भागी भनिदिनु भयो भने मेरो बेइज्जत हुँदैन? म जान्छु, मलाई ढिलो भइसक्यो। फेरि त्यो पागल खडुस डाइरेक्टरले नि अडिसन सडिसन लिँदैन के? म गएँ। बुढेसकालमा धेरै चुरोट नखानु, नत्र छिट्टै माथि गइएला नि। Excuse me, म अस्मी, अडिसनको लागि आएको।
यस। ठिक छ, यो याद गर्दै गर्नुहोस्, पालो आएपछि पछि बोलाइन्छ।
Thank you. नारी भन्ने दुई अक्षरले बनेको शब्दमा सिङ्गो संसार मरेको हुन्छ।
मरेको होइन, अडेको हुन्छ।
Thank you. Actually के कुरा हो भने नि, मेरोमा प्रिन्ट मिस्टेक भएछ क्या। खास कुरा चाहिँ नि अडेको भन्दा मरेकै बेस हुन्छ कि। अब नारीहरू कहाँ बाँचेछन् त, सबै मरेतुले त छन् नि। Anyway thank you. नारी भन्ने
अस्मी थापा, तपाईँ भित्र जानुहोस्।
हट, Wow, so beautiful.
आउनुस् आउनुस्, डायलग बोल्नुस्।
नारी भन्ने दुई अक्षरले बनेको शब्दमा सिङ्गो संसार मरेको हुन्छ।
मरेको होइन, अडेको हुन्छ।
मरेको त जस्ट मेरो सुझाव मात्रै हो सर।
पर्ख र यता फर्क। म खडुस हुँ, म रिसा छु, म पागल पनि हुँ, म डरलाग्दो छु। यति राम्रो जुङ्गा झुसिर किरा टाँसे जस्तो छ होइन? यो लिएर जाऊ।
यो के हो?
Agreement paper. तिमी मेरो चलचित्रको नायिका भयौ।
नायिका? तर मेरो इन्टरभ्यू, अडिसन।
ट्याक्सीमा लिइसकेँ मैले। क्रिस्टीको हाँसो, के रे त्यो बहिनीको नाम?
निरुता।
निरुता हो, निरुताको आँसु। तिमी नेपाली चलचित्रलाई एकदम मन पराउने केटी रहेछौ, त्यसैले तिमी मेरो चलचित्रको नायिका। पर्सि बिहान सुटिङमा आउने। All the best.